सबैजनालाई शुभ दिन, शुभ बिहानी र नमस्कार। मैले अघिल्लो भिडियोमा डिजिटल गोल्ड एसेटको कुरा गरेको थिएँ है, डिजिटल गोल्ड इन्भेस्टमेन्टको कुरा गरेको थिएँ। त्यही सम्बन्धी चाहिँ मैले यो भिडियोमा चाहिँ अलि डिटेलमा जानकारी हजुरलाई दिनेछु। Digital gold asset, digital gold investment भनेको के हो त? डिजिटल भनेको हजुरले बुझिसक्नु भएको छ, जुन आँखाले हजुरले देख्न सक्नुहुन्छ है, महसुस चाहिँ हजुरले गर्न पाउनु हुँदैन है, तर आँखाले चाहिँ देख्न मिल्छ, मेरो यति चाहिँ एसेट छ, यति भ्याल्यु छ भनेर हजुरले देख्न पाउनुभयो है। तर डिजिटल गोल्ड एसेटले जहिले पनि रियल गोल्डसँग है, रियल गोल्डसँग के भई एक्सचेन्ज गरिराखेको हुन्छ है। हजुरको यहाँ डिजिटल एसेट किनिराख्नु भएको हुन्छ र उता रियल गोल्ड एसेटबाट रिप्लेस भइराखेको हुन्छ according to the NAV value नै भन्छ है। एनएबी भ्याल्यु भन्नाले हजुरको जुन अहिलेको प्राइस छ, अहिलेको भ्याल्यु छ गोल्डको, त्यहीसँग रिप्लेस भइराखेको हुन्छ र रिप्लेस हुँदाहुँदै हजुरले गोल्ड नै सर्टेन इयर्स, जस्तै 5 इयर्स, 10 इयर्स, 15 इयर्ससम्म हजुरले गोल्डमा इन्भेस्ट गरिराख्नु भएको छ है, बारम्बार गोल्डमा इन्भेस्ट गरिराख्नु भएको छ भनेपछि हजुरले आफ्नो आफ्टर सर्टेन इयर्स, 5 वर्ष, 10 वर्ष, 15 वर्षपछि हजुरले आइदर गोल्ड नै है, either gold or the amount है which is equal to that gold हजुरले के गर्नुहुन्छ त, रिटर्न पाउनुहुन्छ है। म्याक्सिमम केसमा amount equal to the gold हजुरले रिटर्न पाउनुहुन्छ, अथवा if you need the gold bar त्यो नै हजुरले रिटर्न पाउन सक्नुहुन्छ है in the digital gold asset है। त्यसरी चाहिँ हजुरले पाउन सक्नुहुन्छ। अब कसरी इन्भेस्ट गर्ने भन्नुहुन्छ भनेपछि मैले हजुरलाई बारम्बार भनेको थिएँ, हाम्रो चाहिँ सेभिङ्स अड्डामा हजुरले चाहिँ वाट्सएप पनि गर्न सक्नुहुन्छ है। हामीले चाहिँ आइडिया दिनेछौँ कसरी के भनेर हजुरले चाहिँ इन्भेस्ट गर्न सक्नुहुन्छ डिजिटल गोल्ड एसेटमा है, जहाँ हजुरले निरन्तर 500, निरन्तर हजुरले 1000, 2000, 3000, 4000 गरेर सानो सानो रकमले एउटा गोल्ड, डिजिटल गोल्ड कलेक्ट गर्न सक्नुहुन्छ है, जुन चाहिँ रियल गोल्डबाट रिप्लेस भइराखेको हुन्छ सर्टेन टाइममा। हजुरले चाहिँ त्यही भएर हामीले 1000, 2000 को गोल्ड चाहिँ किन्न एकदम मुस्किलै हुन्छ है, मुस्किल हुन्छ। तर हामीले यतातिर चाहिँ किन्न पायौँ। अहिले गोल्ड पनि पाउन गाह्रो छ, गोल्ड बारहरू पाउन गाह्रो छ है, सुन पसललाई नै पुगिरहेको हुँदैन, गोल्ड सपलाई नै पुगिरहेको हुँदैन, त्यसैले उहाँहरूले बेच्न चाहिँ मान्नु हुँदैन गोल्ड बार्सहरू। उहाँले अर्नामेन्ट्सको रूपमा चाहिँ बेचिराख्नु भएको हुन्छ, जहाँ चाहिँ हजुरको केही सर्टेन एमाउन्टहरू कति ज्याला, जर्ती ज्याला के के भनेर काटिराखेको हुन्छ होइन, त्यो चाहिँ हजुरको डिजिटल गोल्डमा काटिने भएन है। So anyone who is interested please comment गर्नुहोला यसको बारेमा अझै डिटेल जानकारीको लागि। र रिटर्न कसरी पाउँछ हजुरले सोध्न चाहनुहुन्छ भनेपछि त्यो पनि मैले हजुरलाई जानकारी दिनेछु। यदि हजुरले कमेन्ट गर्नुभयो भने मैले अर्को भिडियो हजुरलाई टेबल बनाएरै है, यति यति गोल्डको चाहिँ यति रिटर्न, यसरी रिटर्न चाहिँ पाउँछ है, यति बराबरको यति रिटर्न पाउँछ पनि मैले भन्ने छु। जस्तै हजुरले मैले 1000 रुपियाँ इन्भेस्ट गर्दा मेरो रिटर्न कति बन्छ अथवा 2000 इन्भेस्ट गर्दा रिटर्न कति बन्छ हजुरले सोध्नुहुन्छ भनेपछि म त्यसको पनि जानकारी दिनेछु। र मिनिमम पनि हजुरले इन्भेस्ट गर्दै जानुहोस् जबसम्म लाइक 5 इयर्स, 10 इयर्स हजुरले इन्भेस्ट गर्दै जानुपर्ने हुन्छ, लाइक that of SIP है। एसआइपीमा के हुन्छ होइन, रिटर्न्स चाहिँ हजुरको सर्टेन कम्पाउन्डिङ रिटर्न्सहरू पाउनुहुन्छ एकर्डिङ टु the value है, जुन कम्पनीले भ्याल्यु दिइरहेको हुन्छ त्यही अनुसारले हजुरले चाहिँ रिटर्न पाउनुहुन्छ भनेपछि डिजिटल गोल्डमा चाहिँ एसआइपी गरे जस्तै हो, तर त्यसमा चाहिँ रिटर्न कसरी पाउनुहुन्छ भनेपछि the price when you buy, price गोल्डको प्राइस के छ त्यो आधारले हजुरले चाहिँ रिटर्न पाइराख्नु भएको हुन्छ है। गोल्डको प्राइस जे हुन्छ त्यही नै हजुरले रिटर्न पाउनुहुन्छ है। हस् त, धन्यवाद, आजलाई यति नै। र केही जानकारीको लागि सम्पर्क गर्न चाहनुहुन्छ भने वाट्सएपमा पनि गर्दा हुन्छ, मेसेज गर्दा पनि हुन्छ। मेसेज गर्नुभयो भने मैले त्यही आधारमा हजुरलाई कमेन्टकै आधारमा हजुरलाई भिडियो बनाइदिनेछु है त।